नमस्कार, स्वागत छ तपाईलाई मेरो च्यानल धामी किचनमा। आज मैले मेरो किचनमा मटन करी पकाउँछु। मटन करी कसरी पकाउँछु तपाईले यो भिडियोमा जान्नुहुनेछ। मटन करी बनाउनको लागि सबैभन्दा पहिले मैले 1 केजी मटन लिएको छु। त्यो मटनलाई फ्राई गर्नको लागि अब मैले ग्यासमा कुकरलाई राखिदिन्छु र कुकरमा 2 चम्चा जति तेललाई राखिदिन्छु। ठुलो चम्चाको 2 चम्चा जति तेल राखिसकेपछि यसलाई मैले तात्न छोडिदिन्छु। तपाईहरुले देख्न सक्नुहुन्छ तेल यताउता सबैतिर फैलाइसकेपछि अब यो तेल तातिसकेको छ। यो तेल तातिसकेको तेलमा मैले तेजपत्ता, ठुलो अलैँची, सानो अलैँची, दालचिनीको बोक्रालाई राखेर 2 मिनट जति फ्राई गर्छु। यो हल्का गोल्डन ब्राउन भइसकेपछि मैले यसमा प्याजलाई एड गर्नुपर्ने हुन्छ। अब मैले प्याजलाई एड गरिदिन्छु। प्याजलाई मैले हाफ गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। यसको लागि मलाई समय 3 मिनट जति लाग्छ। हाई फ्लेममा 3 मिनट जति समय लाग्छ। तपाईहरुले देख्न सक्नुहुन्छ प्याजको कलर बिस्तारै चेन्ज हुँदैछ। प्याज यतिसम्म भइसकेपछि अब भने मैले यसमा मटनलाई राख्नुपर्ने हुन्छ। प्याज यतिको फ्राई भइसकेपछि मैले मटनलाई राखिदिन्छु। यसरी मटनलाई राखेर मैले 7 मिनट हाई फ्लेममा मजाले फ्राई गर्छु। मैले यसरी 7 मिनट जति हाई फ्लेममा मजाले फ्राई गर्छु। जबसम्म यो मटनको तलबाट मजाले तेल देखिँदैन तबसम्म मैले यसलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो मटनको तलतिर तेल देखिसकेको छ। अब यसमा मैले नुनलाई राख्नुपर्ने हुन्छ। नुनलाई राखेर मैले धेरै फ्राई गर्दैन। मैले 1.5 चम्चा नुन राखेँ, सानो चम्चाको नुन राखेर मैले हल्का चलाउँछु। यसलाई हल्का चलाइसकेपछि अब भने यसमा मैले यसपछि टमाटरलाई राख्नुपर्ने हुन्छ। मैले पहिले चप गरेर राखेको टमाटरलाई राखिदिन्छु। मैले 3 दाना टमाटरलाई चप गरेर राखेको थिएँ, त्यो टमाटरलाई राखिदिन्छु। टमाटरलाई राखेर मैले 2 मिनट जति मात्रै टमाटरलाई फ्राई गर्छु। तपाईहरुले देख्न सक्नुहुन्छ टमाटर आधा जति गलिसकेको छ। अब मैले यसमा सिलौटोमा तयार गरेको मसलालाई राख्छु र त्यो मसलालाई राखेर 1 मिनट जति मैले त्यो मसलालाई पनि फ्राई गर्छु। मैले सिलौटोमा लसुन, धनिया, बेसार, जिरा सबै मसला तयार गरिसकेको छु। अब मैले यसमा 2 चम्चा कास्मिरी लाल मिर्च, 2 चम्चा मिट मसला राखेर मजाले चलाइदिन्छु। मजाले चलाइदिन्छु। यसलाई मैले 1 मिनटसम्म मजाले हाई फ्लेममै चलाइदिन्छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो तलबाट उम्लिरहेको छ। यो उम्लिन थाल्यो भने मैले यसमा 2 कप जति पानी राखिदिन्छु र मजाले मासु सँगसँगै देखिने गरेर, मासुभन्दा माथि पनि हैन, मासुभन्दा कम पनि हैन, ठ्याक्कै मासु जति नै देखिने गरेर पानीलाई राखेर मैले कुकरको ढाक्कन बन्द गरेर पाक्न छोडिदिन्छु। मैले यसमा 4वटा सिटी लाउँछु। 4वटा सिटी लागिसकेपछि यो पाकिसकेको मानिन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो 2टा सिटी लागिसकेको छ। अब 2टा सिटी लाग्यो भने हामीले यसलाई पाकिसकेको मान्छौँ। हाम्रो तेस्रो सिटी पनि लागिसक्यो र चौथो पनि लागि नै सक्यो। अब भने हाम्रो मटन पाकि नै सकेको हो। अब हेरौँ मटन करी कस्तो भएको छ। ल हेर्नुहोस् त कस्तो दामी कलर भएको छ। तपाई पनि घरमा बनाउन चाहनुहुन्छ भने यसरी नै मटन करी बनाउनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।